बबाल दामी छ, यस्तो दामी छ। यताको गाउँ बस्तीहरू बबाल देखिरहेको छ। कस्तो कुदेको त यार, पछाडि छ
घोडाले मर्यो हिजोदेखि हिँडेको भैँसी खोजेर बस्ने कि हराएर क्या राँगा खोजेर राँगा नभएर भैँसी बच्चेर कहाँ पुग्यो पुग्यो।
हो र। अनि यहाँ गोठमा बस्नुहुन्न? ए बत्तेर है, भोकै हुनुहुँदो रहेछ अहिलेसम्म। कागले दुध पनि खाएछ, उहाँले दिएर राख्नुभएको रहेछ।
हजुर
गाईले लात्तीले हानेछ त्यस। आहा है।
गरेर दिनुभयो, बुढाबुढीलाई राम्रो गर्नुभयो, म पनि खुसी मानिरहेको।
साथीहरू होइन, यहाँ चाहिँ वरिपरि वस्तुहरू पुरै चरिरहेको छ, फर्केको रहेछ। यो चाहिँ मान्छे सामु आउँदैछ, मान्छेले सायद आफ्नो बच्चाको माया हुन्छ नि त। सम्पूर्ण मित्रहरूमा नमस्कार, फेरि पनि आज चाहिँ उपस्थित भएको छु। आज चाहिँ मुद्दुम पद्मनगरको बाटो यात्रा गर्नेछौँ। सो यहाँ मुद्दुम पद्मनगरको बाटो यात्रा गर्दाखेरि भेटिने गाई बस्तु, घोडा, भेडा बाख्राहरूको दृश्य पनि हामी अवलोकन गर्नेछौँ र विशेष गरेर यहाँ गोठाले जनजीवन चाहिँ के कसरी चलिरहेको रहेछ भन्ने बारे हामी अवलोकन गर्नेछौँ। र 65 वर्षको बुढो बाजे 2 दिनसम्म भैँसी हराएर भोकै भएको दृश्य पनि प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मुद्दुम गोटिस्टे मयुङको गोटिस्टेको नम्बर चाहिँ यहाँनिर यसरी राखिदिनु भएको रहेछ। तपाईँहरूले यहाँ आएर तपाईँहरूले खाना अर्डर गर्नु पर्यो भने र बस्न पर्यो भने चाहिँ यहाँनिर यो नम्बरमा कल गर्न सक्नुहुने रहेछ साथीहरू। सिटी चाहिँ ताकिलै ताकिला लगभग यहाँबाट हामीले 10 मिनट जति चाहिँ माथि चढ्नुपर्छ। यो ताकिलै ताकिला सिटी नै सिटी बाहिर भती चाहिँ पुरै होइन, उकालो निक्लिँदा अलिकति गलेको महसुस भएर बसिरहेछ। कस्तो भएर छ यात्रा आजको नेक्स्ट यात्रा साथीहरू?
जोन चामलिङले चाहिँ खतरा भएको छ।
होइन खतरा छ।
तर यत्तिकै चाहिँ गलेको चाहिँ केही भएन। हामी भनेको सिलिचुङसम्म चढेको र आएको मान्छे हो कि भ्लग मात्र बनाउनु सकिएन। बनाउनु त बनाएको थियो, त्यही केही कारणले गर्दा थिएन नि त त्यतिखेर हामीसँग। अब कुनै समयमा नेक्स्टमा फेरि जान्छ होला दाइ चाहिँ, म चाहिँ सक्दिनँ होइन।
हर कुराको होइन, नेक्स्ट टाइम जानुपर्छ होइन, त्यही हो, हरेक कुराको अभाव समस्या हुन्छ नि त।
यो यही बाटो हाम्रो फेरि सिलिचुङ जाने यात्रा बाटो यही हो।
आजको यात्रा त बबाल हुन्छ होइन त, नेक्स्ट भिडियो अस्तिको भन्दा बबाल होइन त।
आजको
वाह आजको खतरा हान्नुपर्छ होइन त गाइज।
त कुरै नगर, आजको त कुरै नगरौँ गाइजहरू।
गाइज आजको चाहिँ बबाल हुनेछ है भिडियो, अस्तिको कुरै छोडिदिउँ है।
आजको त पुरा घाम पनि पो देखिँदैछ त।
नेक्स्ट भिडियोमा चाहिँ हामी बबाल धमाका लिएर आउँदैछौँ। अहिले चाहिँ अब मौसमले बबाल साथ दिइरहेछ, अझै हामीलाई मयुङसम्म पुगिन्जेलसम्म मौसमले यस्तै साथ दियो भने बबाल यहाँ वरिपरिको दृश्यहरू पनि हजुरहरूले पनि मजाले भिडियो मार्फत हेर्न सक्नुहुनेछ। र वरिपरिको यो अब ग्रिन सिनको त कुरै नगर्नु, सिन त बबाल छ, हरियाली होइन, पुरै वरिपरि नेचुरल
आज यहाँनिर गुराँसहरू होइन टक्क होइन हुनुपर्ने थियो कि।
दृश्यहरू अति मजाले मनोरम दृश्यहरू छ।
मेरो जोन चामलिङ भएपछि अब ठाउँ
वाउ नाइस छ। अब हामी चाहिँ यो उकालो उकालो चढ्दै माथि रुख भएको पट्टाबाट निकै माथि जानुपर्ने हुन्छ साथीहरू।
जुत्ता लाउने भने तिमी जुत्ता लाउँछु म।
वाउ साथीहरू, यो उकालो जति चढ्यो त्यति नै चढौँ चढौँ गइरहँ जस्तो लागिराख्ने कि हिँडिरहँ लागिराख्ने। टक्क मुद्दुमको बाटो बिच बाटो, वरतिर परतिर चौर, ठाडो बाटो, उकालो, सानो सानो थुम्की थुम्की, बबाल दामी छ, यस्तो दामी छ है। आहा गाइज बबाल छ। हजुरहरू पनि घुम्न चाहनुहुन्छ भने आएर मजाले मनोरञ्जन लिन सक्नुहुन्छ। यता पारितिर कुरै नगरौँ, टेम्के डाँडा भइहाल्यो, पल्लो अग्लो डाँडा, यता अब गाउँ बस्तीहरू बबाल देखिरहेको छ। अहिले चाहिँ मेरुङ डाँडा यता परि यता बबाल देखिरहेको छ सिनहरू। यता हाम्रो बाहिर भती झनै बबाल तरिकाले हिँडिरहेछ आजको दिनमा चाहिँ।
यता साथीले जोन चामलिङको फ्यान परेर जोन चामलिङ जस्तो भएर हिँडिदिन्छ है।
बबाल छ।
त्यति यस्तो नगरौँ
यतरै भतिज फेरि कडा छ, मडाकिनै छ, हिरो भएर चाहिँ ह्यान्डसम हो नि त भती, हेन्सी भतिजहरू बबाल छ।
चप्पलमा होइन ठिकै चप्पल।
वाह साथीहरू,
लक्क छ र लिम्बू।
बाटोहरू चाहिँ कुनै ठाउँ भत्किएको रहेछ, कुनै ठाउँ चाहिँ राम्रै छ। अब बनाएको पनि धेरै समय नै भइसकिसक्यो र पनि यो समयमा घुम्नको लागि चाहिँ अति राम्रो, अति बेस्ट छ है साथीहरू।
के गर्नु
हामी चाहिँ यो चाहिँ छिमालुङ रहेको छ। छिमालुङको नागी ठुलो ठाउँ, बिचबाट चाहिँ गैरी, यहाँबाट चाहिँ बाटो रहेको छ। यहाँ माथि चाहिँ गाई बस्तीहरू अति मजाले चरिरहेको छ पुरै होइन, हरियो घाँस झडम झडम खाइरहेको छ। बर्खाको समयमा चाहिँ खड्कामा गाई बस्तीहरू धेरै छोड्ने भएको हुनाले कुनै ठाउँ चाहिँ अब बस्तीहरूले हिलम्मै बनाएको रहेछ, हिँड्नलाई नै असहज भइरहेको छ। पुरै पानी परेको समयमा चाहिँ अलिक हिँड्नलाई अलिक गाह्रो हुने रहेछ। आज चाहिँ पानी परेको छैन, अलिक सुखै छ। हामीलाई चाहिँ अलिक सहजै तरिकाले हिँडिरहेका छौँ हामी चाहिँ।
दारिम
दारीमै हो लेख्न पाउने।
हामी भनेपछि यहाँबाट जाने होइन र त अब त्यहीँबाट उता झर्ने।
यो देखिरहेको दृश्य चाहिँ ठाउँ चाहिँ दिल्पा नागी रहेको छ, मयुङ दिल्पा नागी। परतिर चाहिँ ढुङ्गा खड्केतर्फ चाहिँ बादलले केही घुम्तो हालिरहेको छ, त्यहाँको केही सिनहरू चाहिँ देखिरहेको छैन। यहाँबाट ग्रिन सिन बबाल देखिरहेछ, हरियो, हेर्दै जाउँ जाउँ लागिरहने बबाल छ। दिल्पा नागी हो यो चाहिँ साथीहरू, बबाल छ है साथीहरू। ढुङ्गा गाडेबाट झनै जति मयुङतर्फ अघि बढ्यो त्यति नै राम्रो देखिँदै जाँदैछ दृश्यहरू।
यता पनि केटा पानी चाहिँ हुनुपर्ने है, एक नाला पानी चाहिँ भएको दामी हुन्छ।
वाउ, ढुङ्गा गाडे यो बस्ती चलिरहेको ठाउँमा चाहिँ ढुङ्गा गाडे रहेको छ। यहाँबाट बाहिर देखिरहेको ठाउँ चाहिँ दिल्पा नागी रहेको छ। वाउ, बबाल छ है गाइज। आहा,
साथीहरू त नआउँदै सबै बढ्दो जस्तो
आमा डाँस के छ र हौ केटा हो, यसको सिङ त चौडीकै
गाईले हाँसेको जस्तो जाँदा सोच्नु गर्छ दाँत।
ओ, यसको सिङ त लुक लुक हल्लिरहेको त, यसको सिङ त लुक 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 हल्लिँदैछ त। उयो उद्धव फर्किगएको।
ए यो खालको गाई घल्नु त
हामी चाहिँ साथीहरू जलजले आइपुगिसकेका छौँ। जल चाहिँ अहिलेको समयमा चाहिँ एकदम हरियो भइरहेको छ है, दामी छ, ग्रिन सिन बबाल छ गाइज। हजुर भने घुम्न आउन चाहनुहुन्छ भने आएर यहाँ मनोरञ्जन लिन सक्नुहुन्छ, बबाल छ है। सेल्फी हान्नुहुन्छ भने नि बबाल ठाउँ बनिएको छ, बबाल छ यार। फोटो खिच्नुहुन्छ भने नि यो माथिको नागी डाँडा त अझै बबाल छ।
अब चाहिँ हामी साथीहरू मुद्दुमको बाटो चाहिँ यता रहेको छ। मुद्दुमको बाटोलाई छोडेर चाहिँ अब हामी यो यता अब मातिमतर्फ लागिरहेका छौँ। यो ठाडो बाटो जलजलबाट सिधै ठाडो, पहिलेको पुरानो बाटो रहेको छ यो चाहिँ। यो ठाडो बाटो चाहिँ हामी मातिमतर्फ गइरहेका छौँ। यहाँ माथि मातिममा चाहिँ भेडागोठ देखिरहेको छ। भेडागोठसम्म चाहिँ पुगेर भेडाहरू के कति रहेछ हेरिदिउँ र हजुरसम्म ल्याउँ भन्ने उद्देश्यको साथ चाहिँ लागिरहेका छौँ। हामी चाहिँ अहिले चाहिँ बाहिर भए चाहिँ केही पछाडि आइरहेको छ, म चाहिँ अगाडि अगाडि लागिरहेको छु। हामी चाहिँ केही जलजलेबाट जङ्गलको बाटो छिचल्दै हामी चाहिँ मातिम छेउनेरी नै आइपुगिसकेका छौँ। अहिले चाहिँ अति दामी खुलिरहेको छ, खासै बाजा लागेको छैन, माथि माथि मात्र लागिरहेको छ। अब हामी चाहिँ यो माथि कालो कालो गाई बस्ती भएको ठाउँतर्फ गइरहेका छौँ साथीहरू। बबाल छ है। भैँसी चाहिँ केही ओह्रालो आइरहेको छ, गोठतर्फ ल्याउनु हुँदो रहेछ। गोठाला बाजेले चाहिँ टक्क खेद्दै खेद्दै किन यति चाँडै ल्याउनु भएको रहेछ सोधिदिउँ न त। भैँसीले हान्दैन बाजे? हाय कस्तो कुदेको त यार भैँसी त, बबाल कुद्यो त। किन ल्याउनु भएको र यति चाँडै?
हजुर, अहिले खोजेर ल्याएको नानी।
किन यति चाँडै ल्याउनु भएको र? ए चरानमा छोड्नु भएको थियो।
हजुर
तपाईँको गोठी तल्लो हो?
हजुर, कहाँ हो भाइ?
ए हाम्रो यता छिनामको। यो चाहिँ के कोक्रो बुन्नु भएको है यो?
हजुर
कोक्रो सानो बुन्नु भएछ त
हजुर, ठिकै छ। बच्चालाई के छ खाजा?
बच्चालाई हो।
अलिकति खाउँ न छ भने।
कोक्रो टक्क खाजा त हामीले अर्को भाइले बोकेर त आएकै छैन त, पछाडि पो छ, पछाडि छ
ए भोकाले मऱ्यो हिजोदेखि हिँडेको, भैँसी खोजेर बस्ने कि हराएर क्या राँगा खोजेर राँगा नभएर भैँसी बच्चेर कहाँ पुग्यो पुग्यो।
हो र। अनि यहाँ गोठमा बस्नुहुन्न? ए बत्तेर है।
अँ
यो पल्लो गोठमा चाहिँ मान्छे बस्दैन?
बस्दैन।
ए भनेपछि अनि आज खोजेर ल्याउनु भएको 2 दिन भयो, गाह्रो छ है गोठ बस्नु।
अँ दुई दिन ऊ पाटो भोकाले मरिसक्यो।
ए
र त यहाँ आगो पनि छैन, पानी पनि छैन।
पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
पानी नालाबाट तानेर ल्याउँदैछु नानी।
ए
अनि खाजाहरू छ कि यसो आश लागेर
छैन, ऊ अर्को भाइले बोकिरहेको थियो कि, त्यसलाई आइज भनेको अल्छी गरेर तलै सुतिरहेको थियो।
कहाँ छ मातेर?
तल मातेर होइन, जाडोसित खाँदैन, तल सुतिरहेको थियो कि।
ए तल जलजाले
हजुर जलजले उकालो हिँड्नुको अल्छीले कि।
मयुर खाएर जानु नि त।
हजुर सुतिरहेको थियो। मही छ, खाइदिउँ न त।
छ ल आउनु,
मही खाने हो, मही खाइदिउँ न, हिँड्नु त खाइदिउँ न त, खाऊँ न त।
जाउँ न।
बाजेकोमा मही रहेछ, खाइदिउँ न त होइन, के छ र कोक्रो।
छिनोखुम अरे घर दिल्पा छिनोखुम
हजुर छिनामको। हजुर कोक्रो यो अफि बुन्नु भएको कि किन ल्याउनु भएको?
होइन, साथीहरूसँग मागेर ल्याएको।
ए मागेर ल्याउनु भएको?
अनि भत्तो लागेको म कहाँ यो भनेर आउनु है आउनु।
ए हुन्छ हुन्छ। तपाईँको घर चाहिँ कहाँ हो र यता?
तिनमा हो, तिनमा हो।
तिममा हो? तिममा कहाँ सिरानीपट्टि पर्छ?
अँ त्यो सिरानी थाहा भइहाल्छ नि छिनोखुम र भनेर।
ए हजुर हजुर हजुर। ए भैँसी त दुखा दिएछ भनेपछि राँगा लाग्यो त?
के को राँगा बाबु?
ए कसैको छैन बगलमा?
होइन नानी,
भतिजी बस्दै गर ल, म मही खाएर आउँछु। म चाहिँ साथीहरू मही खान गइरहेको छु। बाजेकोमा मही रहेछ।
आउनु है आउनु खानु।
बाजे पनि भैँसीले राँगा खोजेर जे होस् अब दुखा दिएर कुदेर चाहिँ 2 दिन भएछ खोज्नु जानुभएको। उहाँ खोज्नु गएर चाहिँ अहिले चाहिँ भात नतिउनु हुनुभएको रहेछ होइन, त्यही भएर गाह्रो भइरहेछ भन्नुहुँदैछ।
हजुर हजुर हजुर
मही छ खाएर जानुहोस् भन्नुभएको कारणले म चाहिँ बाजेको यो तल्लो गोठ रहेछ, गोठतर्फ गइरहेको छु बाजेसँगै चाहिँ।
हजुर हजुर। म पनि यसो भोकाले प्याक प्याक भइराखेको छु हिजोदेखि भैँसी खोजेर।
हजुर
अनि आफू जस्तो सम्झेर जाने हो, आउनु है मै खानु भनेको।
हजुर हजुर। तपाईँले भोग्नु भएर आफै जस्तो लागेर होइन बोलाउनु भयो, ठिक छ।
हजुर हजुर हजुर। यो त सबै जान्छ नि हाम्रो रिपोर्ट भतियाहरू उमा फेसबुकमा
हजुर हजुर।
तिम्मा टेम्के मयु गाउँपालिका 1 पर्छ।
वडा माथि सिरान पर्छ।
हजुर, अहिलेको चाहिँ
हजुर हजुर, पाठो भएकाले कराएको कराएको
पाठा है। कतिवटा बाख्रा पाल्नु भएको छ?
बाख्रा एउटै छ क्या, त्यो पुरा बाख्रा क्या साथी किनेर ल्याएको भोकाले प्याक भइसकेको छ।
एउटै हो। हजुर
होइन तर होइन
आइछ। उहाँ बाजे चाहिँको गोठ चाहिँ यो रहेछ गोठ।
ए आइसके।
हजुर, गोठसम्म चाहिँ अब आइपुगेका छौँ। यहाँ मही खाएर जानेछौँ। भैँसी रहेछ।
आउनु है, आउनु नानी हो।
तपाईँको भैँसी यति नै हो बाजे?
हजुर हजुर, यति नै नानी।
यति नै हो भैँसी? ए यति रहेछ। अब यहाँ हामी पस्नेछौँ। बाजे पनि भोकै हुनुहुँदो रहेछ अहिलेसम्म। अब यहाँ बाजेले चाहिँ हामीसँग चाउचाउ सोचो होला, चाउचाउहरू दिएर हामी पनि अब खाएर लाग्नेछौँ। साथीहरू, बाजेको गोठतर्फ चाहिँ म प्रवेश गरिरहेको छु। गोठको यो माथिमा चाहिँ यसरी पस्ने भर्याङ ताकिलै ताकिला बनाएर चाहिँ घाँस चाहिँ यसरी काटेर ल्याएर राख्नु हुँदो रहेछ उहाँले चाहिँ। अब उहाँको वस्तु पानी पर्दा बान्ने ठाउँ चाहिँ यहाँनिर रहेछ। यस्तो छ है, पुरै व्यवस्थित गरेर बनाउनु भएको रहेछ। यहाँनिर चाहिँ उहाँको सुत्ने खाने ठाउँ चाहिँ यता छ के अरे
हजुर बस्नु है, आउनुहोस् है नानी हो, आउनुहोस् है।
दाउरा पनि पुरै काटेर ल्याउनु भएको रहेछ है टन्नै।
हजुर,
यसलाई चाहिँ यसरी हजुर खोल्नु पर्दछ।
यो पाडा हुल्नुपर्छ पहिले, म पाडा हुल्छु है।
हजुर, ए पाला उड्नुपर्ने हो।
यो त्यो खरीको उगार्नु ल।
हुन्छ हस्। ए हुन्छ हुन्छ। यहाँनिर चाहिँ पाडाहरू बान्ने ठाउँ, बाख्रा बान्ने ठाउँ रहेछ। सानो पाठा रहेछ, कराइरहेछ होइन। अहिलेसम्म अब धनी नै भएकै भैँसी खोज्दाखेरि भएको हुनाले यसलाई पनि अब कति बेरदेखि बिचरा जानुभएको हो होइन, गाह्रो भइरहेछ अरे उहाँलाई पनि। त्यही भएर यो पाठा पनि कराइरहेको छ अहिले चाहिँ। उहाँ चाहिँ अहिले चाहिँ अब पाडा थुन्छु भनेर यहाँनिर लाउँछु भनेर पाडा लिनका लागि चाहिँ जानुभएको छ, खेतमै हुँदैछ। उहाँको घर चाहिँ टेम्के मयुङ 1 तिम्मा साबिक गाविस पहिलेको तिम्मा रहेछ, तिम्मा सिरान पर्ने रहेछ उहाँको घर चाहिँ। उहाँले चाहिँ यहाँनिर पाडा लिएर आइराख्नु भएको छ। बाजेले चाहिँ पाडाहरू हुलिराख्नु भएको छ। अब पाडा बान्नुलाई रेडी गर्नै हुँदैछ। यहाँ चाहिँ के बान्नु हुने हो?
हजुर नानी,
ए बान्नु पर्यो है, बाँधिराख्नु भएको छ उहाँले चाहिँ। दुईवटा मात्रै हो यहाँ हुलाउनु हुने?
हजुर नानी,
ए दुईवटा मात्रै रहेछ। उहाँको बस्ने ठाउँ, खाना बनाउने बस्ने ठाउँ चाहिँ, खाने ठाउँ चाहिँ यहाँ रहेछ। यो उगार्नु भएको छैन, अहिले उगार्नुहुन्छ। यहाँ हाम्रो भाइ चाहिँ पुरा सिकिस्तै छ, केटो हिँड्नु नसकेर उकालोमा अलिक उकालो बाटो
आँखा बोकेर नै यस्तो घुम्नु
गाह्रो भइरहेछ भन्दैछ। यहाँ चाहिँ यो दुनेरो है, दुध दिनको लागि दुनेरो चटक्कको सानो बनाउनु भएको रहेछ उहाँले चाहिँ दामीसँग। अहिले चाहिँ दुनु भएको छैन रहेछ, दामी छ।
त्यो हिजो गाईले लात्ताले हानेर दिएन।
ए गाईले लात्तीले हाने है।
हजुर, कागले खाएछ त फालिदिनुपर्छ भैँसीहरूले खुवायो।
ए कागले खाएछ है, कागले दुध पनि खाएछ। उहाँले दुहेर राख्नु भएको रहेछ, गाईले लात्तीले हानेछ।
हजुर
त्यसपछि अब
हजुर, पसौँ भाइ ल।
कागले खाइदिएछ अलिकति भएको दुध पनि उहाँको चाहिँ दिनुभएको पनि।
हजुर, यस्तो छ है, दुःखले बसिरहेको छौँ है नानी हो।
यहाँनिर चाहिँ यसरी उहाँले चाहिँ यहाँनिर यसरी यहाँनिर दाउरा लिएर चाहिँ खाना बनाउने ठाउँ बनाउनु भएको रहेछ, बस्ने ठाउँ यसरी चित्र बुनेर उहाँको सुत्ने ठाउँ यस्तो रहेछ होइन।
हजुर बसौँ है नानी, बसौँ। हजुर
अब यहाँनिर टक्क आलुहरू तरकारीको लागि चाहिँ ल्याउनु भएको रहेछ उहाँले चाहिँ।
हजुर हजुर, चानाहरू आलुहरू
हजुर खानाहरू।
बसौँ बसौँ।
अनि बाजे कति वर्ष पुग्नुभयो तपाईँ?
म 16 सालले कति पुगेँ,
16 साले भनेपछि 16 भनेपछि 16 साल होइन त,
भत्ता खानु कति रह्यो, पसौँ नानी। हजुर,
पुग्नुपर्छ।
65 वर्ष पुग्नुभयो ट्याक्कै।
60 65।
65 हजुर, ट्याक्कै 65 वर्ष तपाईँ
अब भत्ता खानु कति रह्यो?
4 वर्ष,
पुग्नु भएछ। 65 वर्ष भनेपछि कति 70देखि दिन्छ?
4 वर्ष, 70।
होइन, 60 8 वर्षदेखि।
8 भनेपछि 68, 68 भनेपछि तपाईँको 6 भनेपछि 65 भनेपछि 66, 66 67 68 भनेपछि 3 वर्ष बाँकी छ अब।
अँ 68 ट्याक्कै 3-4 ल भनौँ न।
हजुर हजुर, 3 वर्षपछि चाहिँ तपाईँको पनि वृद्ध भत्ता आउने रहेछ।
हजुर,
हजुर, तपाईँ के माथि के मासतिर तिम्मा सिरान भनेपछि के जात हो तपाईँ?
3 म छेत्री।
छेत्री हो। कुन खत्री?
खत्री। हजुर।
खत्रीहरूको घर छ है त्यहाँनिर निकै।
अँ 6 5 6
ए यहाँनिर त यो गोठ त पहिलेदेखि नै थियो। कति वर्ष जस्तो भयो तपाईँको यो गोठ?
20 25 30 35 वर्ष भयो बसेको।
35 वर्ष भयो है तपाईँ बस्नुभएको भनेपछि त धेरै भएछ। यहाँनिर पानी नपर्दा त रमाइलो हुन्छ होला बस्नु, बस्तीले दुःख नदिँदा है, नत्र त अहिले त पानी परेको घरि बस्तीले यसरी दुःख दिँदा त गाह्रो हुन्छ नि है।
पानी नपर्दा त रमाइलो नि भाइ, गाह्रो हुन्छ नि हौ।
ए गाह्रो छ।
अब मै खानु है।
हुन्छ, त्यो बिस्कुट होला निकाल्थ्यो त भाइ, त्यसलाई भोक लाग्यो अरे। उहाँ बाजे चाहिँ अब मही झिक्नको लागि हामीलाई दिनको लागि रेडी गर्दै हुनुहुन्छ।
फेरि सर्ट हान्ने त
होसो छ नि त, रेडी गर्नु हुँदैछ।
ठाउँै हान्नु
यो चाहिँ के तोरङ भन्छ है यसलाई, तोलुङ मही पार्ने।
टोलो म यो मै पार्ने,
यसमा चाहिँ मही पार्नु हुँदो रहेछ उहाँले, अनि यसमा चाहिँ टन्नै पार्नु भएको छ के अरे।
मै पार्ने गइगयो यसरी हल्लाउनु पर्छ माथिबाट तान्नु पर्छ।
हजुर, ए उ त्यो पल्लोले है, त्यसो हो त्यसले है, त्यसले हजुर।
यो पार्ने चाहिँ यसो गर कि देखाइदिनु।
ए देखाइदिनुहोस् न एकताल यसरी चाहिँ सर सर आहा है, ए यसरी पार्नुपर्ने रहेछ।
हजुर यसरी हो।
बाजेले चाहिँ यसरी पार्नु हुँदो रहेछ। अनि मही रेडी गर्नु हुँदो रहेछ बस्ती पालेर।
हजुर
कति छ? छवटा होला, दुईवटा दुई तिनवटा।
ए बाजे बिस्कुट खानु।
हुन्छ नानी, त्यहाँ राखौँ है।
बाजे बिस्कुट यहाँ भोक लागेछ, खाना कति बेला पनि खानुहुन्छ होइन। हामीले नि बिस्कुटहरू लिएर आएको छौँ, खानुहोस्। बाजेको लागि चाहिँ हामीले यहाँ बिस्कुट छोडिदिएका छौँ। अब खाना बनाइ खानुलाई उहाँलाई धेरै टाइम लाग्ने भएको हुनाले अहिले करिब चाहिँ 10 बजेर के हो यो 10 बजेर 15 मिनट गइसकेको छ।
हुन्छ हुन्छ। कति बज्यो यो भाइ? यो त किटले अठाउनु त
के हो यो डाँस हो?
डाँसो डाँसो छ।
10 बजेर 15 मिनट गइसकेछ बाजे। उहाँले चाहिँ म यसरी सारिराख्नु भएको छ तोलुङबाट।
आम्मा मही त है सम्से
यो कति खानुहुन्छ?
हुन्छ, सारेर खान्छु म किटलीमा छ दिन्छ।
यो खानुहोस्
अब हामी चाहिँ
ल, सार्दै खानु कति खानुहुन्छ?
हाम्रो बुढा बाजेको मेहनत अब गरेर बनाउनु भएको मही चाहिँ हामी खान गइरहेका छौँ।
हजुर
म र भाइ चाहिँ, भतिजा चाहिँ नखाने भनेर माथि अगाडि गइसकेको छ। म र भाइ चाहिँ ल मही खान लागिरहेको छौँ साथीहरू।
हजुर नखानु।
हालौँ त है, ठिक छ।
म हालिदिन्छु।
गरेर अब के गर्नु गर्नु, भात पकाएरै खानु।
मही खाइदिउँ साथीहरू। म चाहिँ खान लागिरहेको छु। ल साथीहरू, म चाहिँ मही खान लागिरहेको छु होइन। अब बाजेले दिनुभयो टक्कसँग।
ल ल खानु खानु नानी, भाइ नखानु।
हुन्छ खान्छु।
ल ल
मिठो
आहा, महीको माथिम डाँडामा आएर चाहिँ मही खानु पर्दा अति मजा लागिरहेको छ साथीहरू। जस बाजेको मेहनतले बनाउनु भएको भैँसी, गाई भैँसी पालेर चाहिँ दुःख गरेर बनाउनु भएको मही खानु पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
तिमीमा हो घर एक पर्छ तपाईँहरूले।
दामी मिठो रहेछ, दामी छ। यहाँको हरेक जडीबुटी अर्ग्यानिक जडीबुटीहरू खाएको दुध दही मही खानु पाउँदाखेरि एकदम स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
हजुर
ल साथीहरू, म चाहिँ खाइरहेको छु मही, बबाल छ, दामी छ, बबाल छ है साथीहरू। मही चाहिँ उहाँ बाजे चाहिँ अब वस्तु भेलाएर आउँदाखेरि खाना बनाउनु पनि ढिलो भएको कारणले गाह्रो भएछ। अनि उहाँलाई चाहिँ हामीले केही बिस्कुट बोकेको थियौँ, अनि बिस्कुट दिइरहेको छौँ।
हजुर
अब उहाँ बाजे चाहिँ खानु लाग्नु भएको छ। खोल्न सक्नु भएन?
हजुर हातले मेरो हात
खोल्दै त भाइ त्यो बाजेले खोल्नै सक्नु भएन, हात पनि अलिक बाउडिएछ के अरे। अब बिचरा 2 दिन भइसकेछ वस्तु खोज्नु भएको मात्रै, त्यही भएर भाइले खोलिदिइरहेछ बाजेलाई चाहिँ।
हजुर
अब बाजे चाहिँ बिस्कुट खानुलाई रेडी गरिराख्नु भएको छ।
हजुर ल खाएँ म नानी बिस्कुट।
हुन्छ खानुहोस् ल, मजाले खानुहोस् बाजे।
हजुर हुन्छ हुन्छ।
के गर्नु अब यस्तै हो। हामी चाहिँ यहाँ बाजेको गोठमा बाजेलाई अब बाजे चाहिँ भोकाले अलिक कुनै हुनुभएको छ, खाजा केही खाइराख्नु भएको छ, बिस्कुटहरू है।
एक्लै गाह्रो छ।
अनि हामी चाहिँ बाजेलाई आगो जोड्न सघाइरहेका छौँ, आगो बाल्नको लागि गाह्रो छ गोठाले जिन्दगी
यो चाहिँ के को मासु बाजे? बाख्राको भेडाको?
भेडाको
पुरै।
घाँटीको भएको रहेछ जस्तै।
बाघले खाएको
ए बाघ लाग्छ है बाजे?
बाघले अँ गुरुङहरूको।
बाघले भेडा खाएको? ए गुरुङहरूको है।
हजुर एउटा
कतिवटा खाएछ? ए कहिले भर्खर है?
आज 3 दिन भयो।
ए बाघ पनि लाग्दै रहेछ यहाँ चाहिँ। 3 दिन भएछ भेडा खाएको, भेडा अनि बाघले मारेको भेडाको मासु चाहिँ बाजेलाई दिनुभएको रहेछ, भेडा गोठालाले, भेडा गोठाला गर्नुहुनेहरूले।
अनि मलाई मासु दिएको
अनि उहाँहरूले चाहिँ यहाँ यसरी झुन्डाइराख्नु भएको रहेछ, त्यसो भन्नुहुँदैछ बाजेले चाहिँ।
हजुर
बाजेले चाहिँ अब यहाँ केही खाजा खाँदै अब हामीले पनि दारू आगो जोड्न सघाइरहेको छौँ। आगो चाहिँ अब बल्दैछ, बलिरहेको छ।
हजुर
अब बाजेले चाहिँ केही बिस्तारै खाना बनाएर फेरि खानुहुनेछ।
अब चाहिँ हामी बाजेको गोठमा आयौँ, मही खायौँ। बाजेले मही दिनुभयो अनि बाजेले यहाँ आगो पनि बाल्नुभयो। अनि आगो बालेर चाहिँ अब सबै बालिसक्नु भएको छ, मजाले बलिरहेको छ।
हजुर
अनि बाजे चाहिँ अब खाजा खाएर केही अब भोक मार्नुभयो है, भोक मार्नुभयो, त्यही भएर अब हजुर त्यहीमा
हजुर, तपाईँले खाजा दिनुभयो, बिस्कुट दिनुभयो, आलु दिनुभयो, उसिनेर ल्याएको रहेछ दिनुभयो, बुढाबुढीलाई राम्रो गर्नुभयो।
हजुर
म पनि खुसी मानिरहेको छु। कुनै कुनै भोक तिर्खा लाग्यो केही भयो भने पस्नु, आफ्नो गोठमा जस्तै हो, के छ कि यसो हेरेर बनाएर पनि खानु है।
हुन्छ बाजे, भइहाल्छ नि, हामी फेरि फेरि आउँदा पनि तपाईँकोमा पस्छौँ आउँछौँ है, त्यही हो बाजे।
फेरि फेरि आउँदा। हजुर होइन, तपाईँहरू भनेको मान्छे इज्जती मान्छेहरू हुनुहुन्छ।
हजुर
कोही म आफू छुइनँ भने भोक तिर्खा कोही बेला सानो खाजाभुजा हुँदैन बोकेको, केही छ बनाएर खानु, महीहरू छ भने खानु, छैन भने सन्तोक मानेर त तातो पानी पनि उमालेर खाएर हिँड्नुपर्छ नुन लाएर।
हो बाजे, हो बाजे, सही हो।
हो त्यही हो।
ठिक छ बाजे, तपाईँको गोठमा आएर जे होस् मिठो मही खुवाउनु भयो, मिठो मही खान पाइयो, खुसी लाग्यो।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आउँदा तपाईँको गोठसम्म हामी आउँछौँ होइन, पस्छौँ। अब चिनिहालियो।
हस् हस् हजुर हजुर, हस् त नानी, हस् त नानी, हस् हस्।
ल त बाजे, ल है त बाजे, बस्नुहोस् है, लाग्नु पऱ्यो। हुन्छ हुन्छ, हस्
तपाईँहरूले पनि खाजा दिनुभयो, आलु बिस्कुट दिनुभयो, म पनि खुसी मानिरहेको छु।
हुन्छ बाजे। अब चाहिँ हामी साथीहरू बाजेको गोठमा पस्यौँ अनि बाजेसँग केही गफ गफ गरियो। त्यस पछाडि चाहिँ अब हामी आफ्नै बाटोतर्फ लागिरहेको छौँ। अब लगभग 65 वर्ष पुग्नुभएको बुढा बाजे हुनुहुँदो रहेछ गोठमा बस्नु नै। हामी त 65 वर्ष पुग्दा त सायद हामी त हलचल गर्न पनि सकिँदैन होला। अहिले पहिलेको बुढापाकाहरू, पहिलेको बाजेहरू चाहिँ पहिलेबाटै लेक बसेको, गोठमा बसेको, दुध दहीमै खाएको मान्छे हुनाले उहाँहरूलाई निरोगा भएको कारणले चाहिँ यहाँको हावापानी नै स्वच्छ छ नि त, हरेक कुरा स्वच्छ छ।
अहिलेको मान्छे के 65 वर्ष पुग्ने, अहिलेको मान्छेहरूको 50 वर्ष।
त्यही भएर पनि उहाँहरूलाई चाहिँ अहिलेसम्म रोग नलागेको कारणले चाहिँ उहाँहरू अहिलेसम्म जस्तोको तस्तै हुनुहुन्छ।
अब हेरिरहेको त्यहाँ त्यहाँ आएपछि चढियो नि त अहिले।
जस्तै हिन्डुल गर्न सक्ने, यो डाँडा पाखा, यो खोला नालामा चाहिँ घाँस दाउरा गर्न सक्ने, गाई भैँसी यत्रो पालेर चाहिँ बस्नु सक्नुहुने र उहाँले यति मिठो मही पनि खुवाउनु भयो।
आम्मामा के हो?
उहाँले मिहिनेत गरेर बनाउनु भएको जे होस् मही पनि खुवाउनु भयो, जे होस् खुसी लाग्यो साथीहरू। यस्तै यस्तै दुःख पर्दा त नि तपाईँ हामीले साँच्चै गर्ने भनेको बुढा मान्छेलाई यस्तो भोक लागेकोले उहाँहरूलाई गाह्रो हुँदा हामीसँग भएको केही खाजा चाहिँ उहाँलाई दिँदा यति खुसी हुनुभयो। ठिक आज सोचेभन्दा फरक भयो। यो ठाउँमा आएर मयुङ मातिम डाँडामा आउँदाखेरि चाहिँ भेडीगोठतर्फ चाहिँ हामी गइरहेको थियौँ। 81 भैँसी कुदेर आइरहेको देखेँ। त्यस पछाडि मैले भिडियो बनाउँदाखेरि 2 दिन भयो बाबु मैले भैँसी खोजेको, खाना पनि खाएको छैन, केही भएको छैन, मुख च्याप च्याप सुको, भोकै छु, तपाईँहरूसँग केही खानेकुरा छ भने दिनु न भन्दाखेरि मेरो पनि मन भक्कानियो र मैले उहाँको गोठसम्म पुगेर मही खाएर जानु भन्नुभयो। भाइ आएपश्चात चाहिँ भाइले खाजा बोकिरहेको थियो। भाइले अनि खाजा ल्याएपछि चाहिँ उहाँलाई खाजा दियौँ। त्यस पछाडि चाहिँ उहाँ अति खुसी हुनुभयो। खुसी लाग्यो साथीहरू। बुढाबुढी मान्छेको आशीर्वाद थाप्नुपर्छ भन्छ नि, त्यही उहाँको जस आशीर्वाद चाहिँ लागोस् भन्ने भन्न चाहन्छु म चाहिँ साथीहरू। यस्तै यस्तै रहेको छ आजको यात्राहरू भनेको हाम्रो चाहिँ साथीहरू होइन। पुरै म चाहिँ बाजेको गोठ हो तल रहेको छ। बाजेको गोठबाट चाहिँ केही माथि हामी चाहिँ निस्किसकेका छौँ। बाजेको गोठभन्दा केही तलतिर चाहिँ ठुलो जङ्गलै जङ्गल रहेको छ। त्योभन्दा केही तल गएपछि खाली ठाउँ, अघि निस्केको ठाउँ हाम्रो हामी निस्केको ठाउँ जलजले ठाउँ, जलजले भन्ने ठाउँ रहेको छ। त्यहाँबाट निस्केपछि हामी यो ठुलो खुल्ला ठाउँ निक्लिनेछौँ। त्यहाँबाट जङ्गलकै छेउमा चाहिँ बाजेको बुढा बाजे 65 वर्ष पुग्नुभएको बाजेको गोठ रहेछ। गोठभन्दा केही माथितिर चाहिँ ठुलो खड्का नागी चौर रहेछ। यो चौर चाहिँ पुरै घाँसै घाँस हरियाली चाहिँ ग्रिन होइन, बबाल भइरहेछ, एकदम हरियाली छ। र यहाँदेखि हामीले आँखाले देख्नु भ्याइन्जेल चाहिँ पुरै यो हरियाली नागी चौरै चौर रहेको छ, बबाल दामी रहेको छ। यो पारीतिर चाहिँ मुदुम पदमार्गको बाटो रहेको छ। कतिपय मानिसहरू मुदुम पदमार्गको बाटोमा यात्रा पनि गरिराख्नु भएको यहाँबाट मैले देखिरहेको छु। मैले चाहिँ यहाँबाट निहालिरहेको छु। र यहाँ तलनिर चाहिँ एउटा गोठ पनि रहेछ। यस्तै हुँदै हामी चाहिँ यहाँ माथि माथिनिर निकै माथि घोडाहरू धेरै चरिरहेको पनि देखिरहेको छु। त्यो घोडाहरू चरिरहेको तर्फ चाहिँ म र भाइ भतिज चाहिँ लागिरहेका छौँ। भाइरा भतिज चाहिँ केही माथि माथि डाँडामा पुगेर बसिरहेको छ। अब सो फेरि हाम्रो यात्रा चाहिँ यो माथिल्लो नागीतिर चाहिँ माथिम डाँडा नागीतिर चाहिँ हाम्रो यात्रा मोडिरहेको छ अहिले चाहिँ साथीहरू। यहाँको दृश्यको त कुरै नगरौँ, मनोरम दृश्यहरू अति अति राम्रो र अति रमाइलो रहेको छ, बबाल छ। तर यो दृश्यमा रमाउनु पाउँदा सब पीडै भुलिन्छ, सब पीडै भुलिन्छ। त यो दृश्यमा, मनोरम दृश्यमा रमाउनु पाउँदा र यो दृश्यहरू अवलोकन गर्नु पाउँदाखेरि चाहिँ सब पिर व्यथैहरू भुलिन्छ यहाँनिर आउँदा चाहिँ। तर मलाई एउटा कुरा दुःख लागेको कुरा चाहिँ के भने, म 65 वर्षको बुढा बाजे 2 दिन भैँसी हराएर चाहिँ अहिले खोजेर आउँदाखेरि भोकाले प्याक प्याक भएर बोल्नै नसक्ने अवस्थामा आउनु त चाहिँ लास्टै मन पनि भक्कानियो क्या साथीहरू। जिन्दगीमा सबैभन्दा ठुलो कुरै सङ्घर्ष रहेछ, दुःख बिना केही पनि हुँदैन रहेछ भन्ने लाग्यो। जस 65 वर्षको बुढो बाजेले भोकै आगो पनि जोडाएको छैन गोठमा, भोकै अब नानी खानेकुरा केही छ भने दिनु न भन्नु भएर उहाँले चाहिँ हामीसँग भएको खाजा दिएर आयौँ साथीहरू। जस उहाँ खुसी हुनुभयो, मलाई पनि खुसी नै लाग्यो। बाजेले मिठो मही खुवाउनु भयो, खाएर आयौँ, दामी लाग्यो मलाई चाहिँ। यस्तै हो साथीहरू, जिन्दगीमा सङ्घर्ष बिना केही पनि हुँदैन, सङ्घर्ष गर्न सिक्नुपर्छ हामीले, तपाईँ हामीले चाहिँ। ल है साथीहरू, सङ्घर्ष गर्न तर्फ लाग्नु होला। हामी चाहिँ अब निकै माथि चढे पश्चात भाइ भतिजसँग चाहिँ हामी अब अहिले लगभग यहाँनिर यो माथिनिर एउटा गोठ रहेछ, गोठ छेउसम्म चाहिँ हामी आइपुगिसकेका छौँ। यो गोठको वरिपरि चाहिँ ठुलो नागी नै नागी, चौराइ चौर एकदम हरियै भइरहेको, हेर्दा पनि हेरी हेरिरहँ लाग्ने ठाउँ होइन, बबाल दामी छ। अनि वरिपरि गोठ, गोठको वरिपरि अनि जोस गाई बस्तु मजाले अति मजाले चरिरहेको दृश्यहरू हेर्न पाउँदा र अवलोकन गर्न पाउँदा चाहिँ मलाई चाहिँ अति खुसी लागिरहेको छ अहिले चाहिँ साथीहरू। बबाल हल्का बादल पनि लागिरहेको छ। यहाँको दृश्यहरू, मनोरम दृश्यहरू चाहिँ एकदम रमाइलो रमाइलो दृश्य रहेको छ साथीहरू होइन। हामी चाहिँ अब यसो यो पर परतिर चाहिँ घोडाहरू पनि पुरै चरिरहेको देखिरहेका छौँ। हामी अब यो दृश्यहरूलाई निहाल्दै अवलोकन गर्दै हजुरहरू सामु ल्याउँदै चाहिँ हाम्रो यात्रा फेरि अगाडि बढ्नेछ, बढी नै रहनेछ साथीहरू। बबाल दामी छ यति बेलाको समय र सिजनमा चाहिँ वाउ नाइस छ है। चाहिँ गोटै छेउमा प्रवेश गरिसकेका छौँ साथीहरू होइन। यहाँ चाहिँ वरिपरि वस्तुहरू पुरै चरिरहेको छ। यहाँ ठुलो नागी रहेछ होइन, नागीको वरिपरि चाहिँ टक्क नागीको छेउमा चाहिँ गोठ व्यवस्थित गरेर बनाउनु भएको रहेछ, दामी छ। कान्छा के छ,
छ।
कहाँ हो घर?
बुइपा।
बुइपा हो, बुइपाबाट है यहाँ गोठ।
तपाईँहरूको
हजुर हाम्रो यहीँ भोजपुरै हो कि। बुइपा कहाँनिर हो?
यता माथि बजार।
आमामा, त्यहाँबाट यहाँ ल्याउनुहुन्छ के वस्तु के?
बुइपा भने त उता होइन, ओइ माइला हरिश्रीको उता।
भेडा हो कि? भेडा हो।
भेडा बाख्रा च्याङ्रा।
कतिवटा जति छ भेडा बाख्रा चेङ्रा?
60-70वटा।
60-70वटा छ म्याक्सिमम्। कता कता खेद्नु भएको छ अहिले? उँभो माथि गोठाला कोही छ?
भित्र हुनुहुन्छ।
भित्र हुनुहुन्छ? कोही गएको छैन?
छैन।
ए काकाजी यहीँ हुनुहुन्छ?
के छ खबर खबर?
ठिक छ। भेडा तपाईँको छ यहीँ छ हो?
छ भन्छ नि माइला हजुर यो सको माइला कुकुरले सकेर यता ल्याएको है।
यहीँ छ हो भेडा तपाईँको नै? तपाईँको यहीँ छ भेडा? ए यहाँ हाम्रो आफ्नै गाउँको काका पनि हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ भेडा चराउनुहुन्छ।
अनि को को आउनुहुन्छ? ए मैले पर छिमालुङ राखेको मेरो त सकिहाल्यो नि अहिले त।
तपाईँको चाहिँ कतिवटा छ भेडा? सक्यो है। कतिवटा छ भेडा तपाईँको चाहिँ?
ओइ गिद्धेबाट खदारो। हजुर
कतिवटा छ भेडा तपाईँको चाहिँ?
त्यही 30 40 40 होला होला। अब त सको 15-20वटा 15-20वटा सकेको होइन, आज अस्तिको दिन ल्याएको सामान परै छिमालुङमै छ, केही ल्याएको छुइनँ।
30-40वटा। कहाँ यहीँ बस्नुहुन्छ तपाईँ पनि? अस्ति दिन ल्याउनु भएको? ए त्यो पराको गोठ हो तपाईँको छिमालुङको?
अँ अँ अनि
ए
कस्तो तरिकाले बनाउँछ
दुई तिनजना मात्रै आउनु भएको?
अँ तिनजना मात्रै हामी यहाँ भिडियो बनाउँदै बनाउँदै यहाँ भेडा पारिवार देखिरहेको थियौँ कि अघि खुलेको अरे, त्यही भएर हेर्दै हेर्दै आएको कि भेडाको भिडियो बनाउनु पऱ्यो
अँ यसो उता लगाइसक्यौँ त,
हामी त पारीबाट भिडी मारेको त भेडा टन्नै देखेर मात्र आएको।
भनेर। उता लाउनु भइसक्यो। कति बेली फर्काउनुहुन्छ भेडा?
अब बेलुकाखेरि मात्रै फिर्छौँ, एकछिनमा त फिर्छ फेरि त।
बेलुकी मात्रै फिर्छ है, एकछिन फिर्छ।
अनि माथिसम्मै जाने सुहाउने?
सुहाउने होइन, हामी मेन चाहिँ भेडाहरूकै भिडियो बनाउँ भनेर आएको कि खासमा, त्यही भएर।
बुइपा भनेको त यहाँ त होइन त,
ए
जिब्याङ गाईघरको गाउँ पर्छ हौ बुइपा भनेको यहाँ हो।
ए अनि राखी बजार नै पुग्ने अहिले?
बजार के यो गोठ चाहिँ बुइपा रहेछ, खोटाङको बुइपा भन्ने ठाउँ रहेछ। उहाँहरूको घर चाहिँ यहाँनिर चाहिँ उहाँहरू जस भेडा पालन गरेर बस्नुहुने रहेछ। भाइले अघि भनिसक्नुभयो भेडा चेङ्राहरू भनेर भाइले भनिसकेको छ कान्छाले। अनि उहाँ चाहिँ अब आफ्नै मेरै गाउँको छिमेकी काका हुनुहुँदो रहेछ, उहाँको पनि भेडा छ, उहाँको
कतिवटा छ काका?
उहाँको होला 100 जति होला।
पनि भेडा निकै रहेछ। अनि अहिले चाहिँ चरानतिर खेद्नु भएको रहेछ होइन, भेडा भेटिएन साथीहरू है,
बिहान अलिक ढिलो आउनु
नाति हो कि छोरा हो?
अलिकति ढिलो भयो, त्यही भएर गाह्रो भइरहेछ।
नाति
यता घोडाहरू, चौरीहरू र यहाँको वस्तुहरू चाहिँ धेरै चरिरहेको छ। नागीमा चाहिँ मजाले चरिरहेको छ, रमाइरहेको छ। यहाँनिर चाहिँ अहिले मौसम पनि केही खुल्ला भइरहेको छ।
तामाङहरू हो कि?
हामी चाहिँ साथीहरू यहाँ भेडा गोठासम्म चाहिँ आइपुग्यौँ र भेडा चाहिँ अघि नै खेदिसक्नु भएको रहेछ,
कति राम्रो बच्चा।
अहिले चाहिँ हामी भेडा भेट्न पाइएन। जस यहाँको भेडा गोठालीहरूसँग चाहिँ हामीले भेटेर केही अब यो कतिवटा पाल्नु भएको छ भन्ने बारेमा चाहिँ सोधियो बुझियो र हामी अनि फेरि हामी चाहिँ अगाडि जस नागी दिल्पा नागीतर्फ चाहिँ गइरहेका छौँ।
जोनी सिंह भनेको दाजु। ओइ जोनी सिंह भनेको म
अहिले चाहिँ यहाँनिर गाईहरू अनि चौरी, यो माथिल्लो चाहिँ चौरी है, यो सेतो चौरी, सिङ खतरा रहेछ यसको चाहिँ सिङहरू है, पुरै चौरी बबाल चरिरहेको छ, चौरी नै चौरी छ यो चाहिँ, चौरी नै चौरी बबाल चरिरहेको छ।
जोन चामलिङ भन्ने चाहिँ मान्छे हो। भाइ त यसको भाइ जोन चामलिङ भाइ चाहिँ
भने यतापट्टि घोडा रहेको छ, पुरै घोडा पनि होइन चरिरहेको छ।
किन खर्च है पछि त घोडा हेर्नु त लड्नु त जानु जस्ता पाइन्छ होला है राख्नु
यहाँ चाहिँ घोडाहरू त अहिले त बबाल, यहाँको यस्तो हरियो घाँसमा होइन दनिएर हरियो घाँस खाएर चाहिँ चिल्लो पुरै फुट्नु लागेको रहेछ घोडाहरू त। अब बबाल छ घोडाहरू है केटा हो, कस्तो बलियो छ है, आमामा घोडा बबाल छ।
बच्चा चाहिँ पछि त फेरि लुते हुन्छ घाँस के
यहाँनिर चाहिँ दुईवटा घोडाको बच्चाहरू पनि रहेछ।
पहेँलोमा त होइन त्यत्तिकै छ बच्चा टन्नै छ हौ बच्चाहरू।
यहाँ चाहिँ यहाँ तलतिर रातो रहेछ, यहाँतिर कालो कालो तारे रहेछ, टन्नै रहेछ घोडा चाहिँ।
त्यतापट्टि पनि त्यो काटेर हेर्नु चिकचिक्काको बनाएको भयो।
ओहो घोडा चढ्ने हो केटा हो, घोडा टन्नै रहेछ है घोडा हो साथी हो, बबाल चढिरहेछ, डाँडैभरि छ घोडै घोडा।
अर्काको के अरे, अर्काको घोडा, अर्काको बुढी, खै के के भन्छ नि।
वाउ बबाल। यो घोडाहरू नै हामीले यो मनोरम दृश्यमा आएर चाहिँ यति बेलाको ग्रिनमा आएर चाहिँ चौरीहरू टन्नै र घोडा अनि गाई बस्तुहरू भेडाहरू पनि अलिक समयमा आयो भने चाहिँ हामीले मजाले हेर्न सकिने रहेछ।
मासु कति बलियो हेर्नु ऊ पल्लो हेर्न बाबु उयो उयो
अनि पुरै दामी चरिरहेछ। वा घाँसको त कुरै नगरौँ, यहाँ घाँस त कति छ कति छ, बस्तुको नि कुरै नगरौँ, कति छ कति छ, चौरीहरू त्यस्तै छ सबै कुरा। घोडा अब घोडाको झन् कुरै नगरौँ, घोडै घोडा छ है। यहाँ घोडाको बच्चै बच्चा छ, तिनवटा एकै ठाउँ चरिरहेछ पुरै बबाल तरिकाले।
ऊ पारी चौडी नै चौडी घोडै घोडा घोडा रहेछ 20वटा।
यतातिर यस्तो बलियो छैन यार, फुट्नु लागिरहेछ, खतरा रहेछ साथीहरू।
ल खुट्टा हेर्नु है नकाट्दियो आमा ल उ त्यो हेर्न भाइ खुट्टा त्यो नकाटेको होइन भाँचिएको
चौरीहरू घोडाहरू पनि टन्नै, चौरीहरू पनि, गाई बस्तु पनि टन्नै। घोडा त यतैभरि एरिया, यो परा पुरै एरिया। ल ल साथीहरू, यो घोडाको चाहिँ खुट्टै कस्तो उँभो फर्कियो, भाँचिएको रहेछ के अरे, यस्तो फर्केको रहेछ, फर्केको रहेछ।
अपाङ्ग पो छ त
यो चाहिँ मान्छे सामु आउँदैछ, मान्छेले सायद नुनहरू दिने गरेको थियो के अरे। हेर्नु न कस्तो बिजोग छ यार यसको हिँडाइ, आमामा पुरा किरै परेको छ कि के हो नि, फर्केको रहेछ।
जस्तो
यसको धनी छैन कि के हो है, लास्ट बिजोग छ, बिजोग रहेछ यसको चाहिँ।
नम्बरतिर छ होला यो। बरु काटिदिएको हुन्छ उँधो उँधो है त्यो नम्बर।
यो चाहिँ सानो घोडा रहेछ, यसले चाहिँ लास्टै बिजोग तरिकाले हिँडिरहेको छ। यस्तो सुदो रहेछ यो चाहिँ, बिचरा माया लाग्दै रहेछ। यस्तै भएर यसको चाहिँ पुरै खुट्टा यस्तो रहेछ, त्यही भएर मान्छे सामु आउँदै रहेछ नडराइकन, नत्र अरू चाहिँ भाग्छ नि त। यो चाहिँ आउँदै रहेछ, बिजोग छ यार खुट्टा, के भएर भाँचिएर पटक्कै फर्केछ, यस्तो बिजोग हिँडिरहेछ, लास्टै बिजोग भएछ, खुँडै उँभो फर्किरहेछ हौ, खुँडै उँभो फर्किरहेको छ यसको चाहिँ।
आम्मामा हो रहेछ कि हो खुट्टा हेर्न यसको नि उता उसको नि हेर्न मान्छे नै जस्तो भइसकेको छ। यो खुट काटिदिने लाग्छ हौ, काटिदिने बेला भएछ। यो खुट काटिदिने बेला, खुट काट्ने लाग्छ यसको, मान्छेको जस्तो सेम भइसकेको छ खुट्टा है।
बाछाहरू पनि अति मजाले चरिरहेको छ, सानो सानो बाछाहरू अनि अति मजाले रमिरहेको चरिरहेको दृश्यहरू हामी निहाल्दै अवलोकन गर्दै चाहिँ यो माथिम डाँडाबाट हामी चाहिँ नागीतर्फ हाम्रो यात्रा मोडिरहेको छ।
ल
अब चाहिँ यता भतिज होइन हाम्रो हिरो ह्यान्डसम बोय, अनि यता हाम्रो भाइ, अनि घोडाहरू टन्नै छ।
लापरवाही गरेर हौ।
घोडाको एउटा घोडाको त बिचरा सानो बच्चा रहेछ, त्यसको चाहिँ खुट्टै फर्किगएको।
अर्कोको पनि हेर्नु न, त्यो एउटा पनि खुट्टा त्यसको पनि त्यस्तै रहेछ।
त्यो अर्को घोडा ऊ त्यो तल्लोको पनि त्यस्तै त्यस्तै भएको रहेछ। सायद यो धनीले लापरवाही किन गरेको होला यो घोडाहरूको चाहिँ। त्यस्तो हुँदाखेरि यसो रेखदेख गरेर हेरेर यसो औषधि मुलो औषधि पानी गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
र दबाई सबाई
घोडाहरू त टन्नै छ, पराईतिर पनि चरिरहेको छ। दृश्य त कुरै नगरौँ, अति राम्रो छ। यहाँ हरेक प्रजातिको जडीबुटी पनि पाइन्छ हामीले चिन्दाखेरि चिन्ने र जान्ने मान्छेहरूले चाहिँ हरेक प्रजातिको यहाँनिर जडीबुटी पाइन्छ।
हामीले नै यतिखेर त्यो जडीबुटी कति टेक्दै हिँडिसक्यो होइन, चिनिँदैन होइन।
यहाँको बस्तुले भनेको धेरै प्रजातिको जडीबुटी खाएर चाहिँ गाईबस्तु पनि यहाँको तन्दुरुस्ती हुन्छ।
यासा गुम्बा, यासा गुम्बा यहाँ छैन होइन, बाक्सुनमा पनि पाउँछ। त्यति नराम्रो त्यत्रो यत्रो दुई भएको
यहाँको गाईबस्तुबाट आएको दुधबाट बनेको दुध, दही, मही, घिउ खाइयो भने हामीलाई अझै सस्ता भइन्छ। जस्तै अघि हामीले 65 वर्षको बाजे हेरौँ, यहाँको हावापानी रहनसहन र यहाँ पालेको गाईबस्तुबाट बनेको दुध दही मही खाएर अझै पनि उहाँ निरोगा हुनुहुन्थ्यो।
तर आफू त्यो के हो बारी घामको उयोहरू गर्छ नि तल के त्यो चाहिँ
त्यस्तै भइन्छ हामी चाहिँ। अति राम्रो छ। धेरै प्रजातिको जडीबुटीहरू पनि पाइन्छ यहाँनिर चाहिँ साथीहरू। यहाँनिर चाहिँ साथीहरू चौडी गाई पुरै सुतिरहेको छ। सिँगी हेर्दै तिखो एकदम डरलाग्दो लाग्दो छ, बबाल देखिरहेको छ। चौडी गाईहरू मजाले सुतिरहेको छ आनन्दसँग, चर्दा चर्दै अगाएर मजा लिएर आनन्द साथ सुतिरहेको छ चौडी गाईहरू। यहाँनिर चाहिँ यसको सानो बाछा रहेछ, बाछालाई दुध खुवाइरहेको छ। जे भयो भने आमा हो नि त, आफ्नो बच्चाको माया हुन्छ नि त, त्यही भएर त्यस्तै
त्यो गाईको गोरु हुनुपर्ने क्या त्यो।
त्यस्तै यहाँनिर पुरा यो चाहिँ यो गाईले चाहिँ सानो आफ्नो बाछालाई दुध खुवाइरहेको छ। यो घोडा चाहिँ पुरै कुद्दै कुद्दै आइरहेको छ। अर्को पनि यो पनि एउटा घोडाको सबै कुद्दै कुद्दै आउँछ। ओहो टोक्छ कि के हो, माथि पनि कुद्दैछ। घोडाहरू कडा छ, यहाँ चाहिँ जोगिनु पर्ने हुन्छ। धेरै घोडाको बथानले भेट्यो भने त यहाँनिर जे पनि गर्न सक्छ। जोड किकले दियो भने त अनि होइन सकिन्छ त। आहा क्या कुद्दिरहेछ। यो अर्को त्यस्तै भत्र भत्रा भत्र आइरहेछ घोडा। आमामा घोडा चाहिँ साथी हो, यहाँनिर आएर चाहिँ घोडाहरू चाहिँ हामीले धेरै मात्रामा घोडाको सङ्ख्या चाहिँ देख्न सकिन्छ। गाईबस्तु त्यत्तिकै, यहाँनिर चौडी गाईहरू त्यत्तिकै, यहाँ चौडी गाईहरूको फेरि बथान र समूह चाहिँ भेला एक ठाउँमा भेला भएर सुतिरहेको छ। आहा बबाल छ, सिङ हेर्दै डर लाग्दो के, यसले त एकताल हान्यो भने त आन्द्राभरि वार पार चिलिम चिलिम बनाउँछ। बबाल छ चौडी गाई हो यो चाहिँ। आहा क्या सुतिरहेछ साथी। ए आजको दिनहरू कस्तो लाग्यो त? आजको यो यात्राहरू आजको सही लाग्यो?
एकदम सही लाग्यो काका।
जस यो अब मयुङ डाँडा चाहिँ यति बेरीको समयमा चाहिँ नआउने सोच विचार गर्नुभएको महानुभावहरूको लागि चाहिँ के भन्न चाहन्छु?
यतिखेर एकदम रमाइलो हुन्छ। अब डाँडा काँडा यस्तो हरियो डाँडा चाहिँ त्यस्तै दिन खुलिरहेछ
कस्तो समय पारेर आउँदा चाहिँ उचित होला?
यो मयुङ भन्ने ठाउँ आउनुहुन्छ भने चाहिँ अब बिहानै अलिक घाम पनि लागेको हुँदैन, मजा हुन्छ। अनि उक्रिन्छ, खुलिएको पनि हुन्छ बिहान।
खुलेको हुन्छ, हुन्छ।
अनि त्यही हो। अनि हामी चाहिँ अब कति 8 बजीतिर आइपुगेको थियो मलाई।
हामीले यस्तो भिडियो चाहिँ बनाउने ठ्याक्कै
8 बजी
8 बजीतिर आएर अलिक राम्रै थियो। अहिले चाहिँ अब हुस्सु हुस्सु लाग्न थाल्यो, बादल लागेर अब चाहिँ राम्रो निक्लिँदैन।
पुरै बादल लागिसकेको छ।
जे होस् भिडियो गर्नेहरूलाई चाहिँ, भ्लगरहरूलाई चाहिँ अब फोटोसोटोको लागि भने चाहिँ निक्लिन्छ भनौँ न होइन।
र साथीहरू अब तपाईँहरू पनि यो ठाउँमा आएर यहाँको दृश्यहरू क्याप्चर गर्न चाहनुहुन्छ भने र साथै यो दृश्य मनोरम दृश्यहरूलाई अवलोकन गरेर मनोरञ्जन लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ टक्कसँग यहाँनिर लगभग बिहान यहाँ आएर बसेर बिहानी पख चाहिँ यहाँको दृश्यहरू अवलोकन गर्नुभयो भने चाहिँ अति राम्रो र अति रमाइलो हुनेछ है। बबाल खुल्छ। अहिले चाहिँ पुरै बादल लागिसकेको छ। यहाँ वरिपरिको दृश्यहरू पनि केही हामीले चाहिँ अवलोकन गर्न नसकिने हुन्छ। तपाईँहरू टक्क बिहानी पख चाहिँ यहाँ आएर बसेर यहाँनिर घुम्नलाई निस्किनु भयो भने अति मजाले यहाँको दृश्यहरू चाहिँ हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। अनि साथै अहिलेको समयमा त अब कुरै नगर्नु, बर्खाको टाइम पुरै ग्रिन भइहाल्छ, हरियाली सधैँ छ, जताततै हरियाली, गाईबस्तु पनि त्यस्तै छ र बबाल रमाइलो छ। रमाइलो लाग्यो मलाई चाहिँ। ल साथीहरूलाई के कस्तो लाग्छ होइन, हामीलाई चाहिँ बबाल लाग्यो है। आजको यो यात्रा चाहिँ हामीलाई बबाल लागेको छ। साथीहरू अब हामी चाहिँ यहीँबाट हाम्रो गन्तव्य चाहिँ टुङ्गिँदैछ। आजको यो हाम्रो यात्रा चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन, कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरसम्म चाहिँ म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै र ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।